पाखामा घैया पाक्यो मधेसमा तोरी, बैस चढी माथि एकी जिमल बाउकी छोरी, उही खोलीमा पानी, हे उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो बैंस मेरो, कहाँ जाउँ कहाँ जाउँ भाछ, हे कहाँ जाउँ कहाँ जाउँ भाछ। हे भाषा मलाई पाप गरे सारा, भन्छन् ज्योतिष बिग्रिया छ गर बागलुङ बजारमा। धमिलो छ पानी अन्जुलीले खानी, ओइ धमिलो छ पानी अन्जुलीले खानी।
आज हामीसँग हुनुहुन्छ नेपालकै चर्चित बसन्त थापा। बसन्त थापाजी, हजुरलाई स्कटनेपाल.कममा स्वागत छ।
धन्यवाद टिका सर।
कस्तो लागिरहेछ त युकेको बसाइ?
युकेको बसाइ समग्रमा राम्रो रमाइलो भन्नुपर्छ। अब सुरु सुरुमा आउँदाखेरि त यहाँको हावापानी ले गर्दा अलिकति अप्ठ्यारो महसुस भएको थियो, तर अहिले बानी परिसक्यो लगभग। हजुर।
अलिकति आफ्नो बारेमा जानकारी दिनुहोस् न। हजुरको जन्म कहाँ भयो अनि कसरी यो क्षेत्रमा पुग्नुभयो?
मेरो जन्म चाहिँ बागलुङ हो, बागलुङ गलकोट मल्म भन्ने ठाउँमा। र यो क्षेत्रमा त अब जे होस् अलिअलि सानोमा गीत गाउने अलिअलि सोख थियो र ठुलो भएपछि यसलाई अब पेसा नै बनाइयो भनौँ न, यसरी आइयो अब।
हजुरको एउटा गीत जसले साह्रै चर्चा कमायो, अहिले चाहिँ पन्चे बाजाकै किङ भनेर चिनिनुहुन्छ, त्यो गीतको थोरै टुक्का सुन्न मिल्छ कि?
हजुर हजुर। किङ त नभनिहालौँ, तर सबैले भन्नुहुन्छ, त्यो भन्दाखेरि मलाई एकदम अप्ठ्यारो महसुस हुन्छ। किनभने अब सङ्गीतमा मैले धेरै कुराहरू सिक्न बाँकी छ, सिक्दैछु। म सङ्गीतको विद्यार्थी भन्न रुचाउँछु आफूलाई। अझै मैले केही गरेकै छैन जस्तो लाग्छ, अब धेरै चिज गर्न बाँकी छ। अहिले नै आएर किङ भनिदिनु हो भने त्यहाँनिर अझै मजा हुँदैन है। धेरै चिज गर्न बाँकी छ, गर्छु पनि भन्ने लागिरहेछ। तर अहिलेलाई चाहिँ यो किङ यस्तो उस्तो कसैले नभनिँदा मलाई आफूलाई राम्रो लाग्थ्यो भन्ने हो। र म गर्दै जाँदाखेरि एक दिन पक्कै पनि म मौलिक गीतहरूको लागि धेरै गर्नु छ, धेरै गर्नेछु पनि। र त्यतिखेर तपाईँहरूले मेरो कामको मूल्याङ्कन गर्ने कुराहरू त रहिरहन्छ।
पक्कै पनि साह्रै खुसी लाग्यो हजुरसँग यो वार्तालापमा। हजुरको एकदमै चर्चा कमाएको गीतको एउटा चाहिँ टुक्का सुन्न मिल्छ कि हाम्रो दर्शकहरूलाई?
हुन त पञ्चबाजामा थुप्रै गीतहरू छ, मैले गाएको छु र सबै गीत सबै मन पराइदिनु भएको छ। र स्पेसल्ली हजुरले भन्नुभएको बागलुङ बजारमा भन्नुभयो होला, सोही गीतको म एक टुक्का गाउने अनुमति चाहन्छु।
हजुर हजुर।
हे भाषा मलाई पाप गरे सारा, भन्छन् ज्योतिष बिग्रिया छ गर बागलुङ बजारमा। बागलुङ बजारमा बाघको शालिका, जोली परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिका, ए मलाई जुराइदेऊ दिलको मालिका। Thank you. यो नै हो, असाध्यै रुचाइदिनु भएको छ, रुचाइदिनु भएको थियो। अन्य गीतहरू पनि अब गर्दैछु, सिक्दैछु। पक्कै पनि आम दर्शकहरूलाई, श्रोताहरूलाई, मेरा अन्य सिर्जनाहरूलाई पनि यसरी नै म सन्तुष्टि दिनेछु भन्ने चाहिँ लागिरहेछ। हेरौँ कस्तो हुन्छ।
तपाईँको एउटा गीत आएको थियो जो बेलायतमा सुटिङ भएको थियो, त्यसले पनि साह्रै चर्चा कमाएको छ।
हजुर, हाम्रो जो सागर खत्री, म अहिले उहाँकै एउटा चाहिँ उसमा म यहाँ आएँ संयोजनमा, र मलाई जिएनए भन्ने संस्थाले चाहिँ स्पोन्सर गरेको थियो। ग्लासगो नेप्लिज एसोसिएसन, जो त्यसको प्रेसिडेन्ट हुनुहुन्छ आदरणीय दाजु टिलाराम गैरे दाजुलाई पनि म सम्झिन चाहन्छु र सम्मान गर्न चाहन्छु। सागर खत्रीज्यू अनि गोविन्द देवकोटा दाई, उहाँहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा म यहाँ छु।
असाध्यै खुसी छु म, खुसी लागिरहेछ।
अझ कति छ हजुरको युकेको बसाइ?
मेरो युकेको बसाइ अब लगभग लगभग अब टुङ्गिन लाग्यो। अब मेरो हजुरको एक हप्ता जति बस्छु होला। अघि भन्नुभएको थियो तपाईँले, जुन यहाँ खिचिएको गीतको बारेमा म केही बोल्दै थिएँ।
हजुर।
उक्त गीत जो गीतमा सागर खत्रीज्यूले नै मोडलिङ गर्नुभएको छ र त्यो गीत मैले आफूले गाएको छु, कम्पोज गरेको छु र अहिले चाहिँ युट्युबमा पनि राम्रो दर्शकले हेर्नु भएको छ, सबैतिरबाट त्यसको प्रशंसा भएको छ। र हामी फेरि पनि अब थुप्रै काम गर्दैछौँ, सागरजी हामी मिलेर थुप्रै कामहरू गर्न बाँकी छ, गर्दैछौँ। सायद यसपालि हामी केही सुटिङ गरेर फर्किने सोचमा थिएँ म, केही कारणवश मैले चाहिँ धेरै गर्न सकेको छैन, तर केही हुन्छ होला, सुटिङ सायद हुन्छ कि भन्ने लागेको छ। हेरौँ। गीतहरू छ तर कुन चाहिँ हुन्छ भनेर ठ्याक्कै चाहिँ भएको छैन। अब यहाँको माहौलमा अब कुन गीत गर्न सकिन्छ, यहाँको परिवेशले कुन गीतलाई सुट हुन्छ होइन, अब त्योहरू छनौट गरेर गर्नेछौँ हामीले। अब अलिकति डान्सिङ आइटमको गीतहरू चाहिँ अलिकति कोरस नचाउनु पर्ने होइन, अलिकति कोरियोग्राफरहरू चाहिने अथवा चाहिँ अलिकति बढी मेहनत गर्नुपर्ने, यहाँको कामको व्यस्तता होइन, अनि चाहिँ अब अलिकति मासहरू चाहिने गीतहरू पनि हुन्छ। अब त्यो कुन गानालाई चाहिँ सुइटेबल हुन्छ होइन, त्यो गानाको भाव हेरेर, गीतको भाव हेरेर र यहाँको सिचुएसन हेरेर, उहाँहरूको व्यस्तता हेरेर सबै मिलाएर गर्ने सोचमा छौँ।
मलाई पनि इच्छा थियो एउटा चाहिँ पन्चेबाजाको सुटिङ गरौँ भन्ने, समयले साथ दिएन।
भन्नुभएको थियो, सागरजीले पनि भन्नुभएको थियो र टिका सरले यसरी गरौँ भन्नुभएको छ भन्नुभएको थियो। तर यसपालि समयको अभाव पनि र केही त्यस्तै व्यस्तताले गर्दाखेरि पनि र गीतहरूको अलिकति पूर्ण रूपमा निर्माण नभइसकेको हुनाले पनि अहिले चाहिँ माफी माग्नुपर्ने अवस्था छ।
बेलायतमा आउनको लागि धेरै कलाकारहरूको रहर छ, यहाँ आएपछि हजुरले प्रत्यक्ष देख्नु भएको छ यहाँको व्यस्तता र कस्तो लागिरहेछ त बेलायत चाहिँ हजुरको नजरमा?
हजुर। यस्तो हामी नेपाली धेरै फुर्सदिला हुन्छौँ। हामीले नेपालीहरूले हामी फुर्सदिला भयौँ भनेर तपाईँहरूको फुर्सद खोज्नु राम्रो होइन। तपाईँहरू व्यस्त जीवनयापन गरिराख्नु भएको छ, यो राम्रो हो। र हामी नेपालीहरूमा पनि अब यो खालको कल्चरहरू, यो खालको एउटा चाहिँ काम गर्ने एउटा चाहिँ बानी पार्नुपर्छ नेपालीहरूले पनि। जसरी यहाँ समयलाई जसरी इज्जत दिइन्छ होइन, र कामलाई जति एउटा चाहिँ इज्जत दिइन्छ, हामी नेपालीहरूमा पनि त्यो बानी बसाल्नुपर्छ र त्यसरी देश विकास हुन्छ भन्ने लाग्छ मलाई। किनभने जति घन्टा अथवा जति समयलाई हामीले सदुपयोग गर्न सक्यौँ त्यति नै हाम्रो व्यक्तिगत जीवन होस् अथवा चाहिँ सामाजिक जीवन, एउटा चाहिँ राष्ट्रको एउटा चाहिँ नि राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ मलाई।
अब चाहिँ पालो भएको छ एउटा चाहिँ अर्को गीतको टुक्का हजुरलाई मनपर्ने,
मलाई मन त सबै गीत पर्छ होइन, कुन गीत गाउँ भन्नुहोस्?
तर एउटै गाइदिनुहोस् जो दर्शकहरूले धेरै रुचाउनु भयो, बागलुङ बजार पछिको।
दर्शकहरूले रुचाउनु भएको पछिल्लो गीत त उही खोलीमा पानी हो। अब यसको गायक म चाहिँ सङ्गीतकारको रूपमा परिचित भएँ र यसमा थोरै मोडलिङ पनि गरेको छु। यसमा चाहिँ शब्द चाहिँ केशव पौडेल जो जापान हुनुहुन्छ र यसको ओरिजिनल सिङ्गर चाहिँ राजन गुरुङ, जो यहीँ बेलायत पनि आएर जानुभयो अस्ति, राजन गुरुङ हुनुहुन्छ। यो गीतको म एक टुक्का गाउने अनुमति चाहन्छु, सुनाउन चाहन्छु। हो बिरपाखामा घैया पाक्यो मधेसमा तोरी, बैसा चढी माथि एकी जिमल बाउकी छोरी, उही खोलीमा पानी, हे उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो बैसा मेरो, कहाँ जाउँ कहाँ जाउँ भाछ, हे कहाँ जाउँ कहाँ जाउँ भाछ। उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो बैसा मेरो, कहाँ जाउँ कहाँ जाउँ भाछ, हे कहाँ जाउँ कहाँ जाउँ भाछ, उर्ली आयो बैसा मेरो, कहाँ जाउँ कहाँ जाउँ भाछ, हे कहाँ जाउँ कहाँ जाउँ भाछ। यो गीत चाहिँ मन पराउनु भएको थियो असाध्यै।
अब यस पछाडि पनि थुप्रै गीतहरू सिर्जना भएको छ, अब भिडियो हुन बाँकी छ, पक्कै पनि तपाईँहरू सामु निकट भविष्यमै आउनेछन् सिर्जनाहरू।
आफ्नो युट्युब च्यानलको बारेमा पनि थोरै जानकारी दिनुहोस् ताकि हाम्रो दर्शकहरूले चाहिँ हेर्न सजिलो हुनेछ।
मेरो युट्युब चाहिँ मेरो पर्सनल कम्पनी चाहिँ अभ्यास डिजिटल छ र मैले अभ्यास डिजिटलको हरेक कन्टेन्टहरू मैले बसन्त थापा नामको एउटा च्यानल छ, युट्युब च्यानल छ, उक्त च्यानलबाट मैले चाहिँ प्रकाशनमा ल्याउने गरेको छु। तपाईँहरूले यदि बसन्त थापाको सिर्जनाहरू हेर्न चाहनुहुन्छ र उपभोग गर्न चाहनुहुन्छ भने हजुरले बसन्त थापा टाइप गरेर युट्युबमा सर्च गर्न सक्नुहुन्छ। त्यहाँ मलाई चाहिँ तपाईँहरूले मजाले देख्न पाउनुहुनेछ र हेर्न पाउनुहुनेछ र तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने हरेकचोटि तपाईँहरूको उसमा चाहिँ नोटिफिकेसन आउनेछ र तपाईँहरूले मजाले मेरा सिर्जनाहरू सदैव हेर्न पाउनुहुनेछ। र अनुरोध पनि गर्न चाहन्छु म तपाईँहरूलाई, सब्सक्राइब गर्न नभुल्नुहोला बसन्त थापा च्यानललाई र भिडियोहरू मेरा सिर्जनाहरू हेरिदिनु होला र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। सबैभन्दा तपाईँहरूको बहुमूल्य चिज भनेको कमेन्ट, जुन तपाईँहरूले दिएको जुन कमेन्ट छ, प्रतिक्रिया छ, त्यसले चाहिँ मलाई थप सिर्जनामा सुधार ल्याउनको लागि उपयोगी बन्नेछ भन्ने लाग्छ मलाई। तपाईँहरूले चाहिँ सुझाव दिन चाहिँ नभुल्नुहोला भन्न चाहन्छु।
धेरै खुसी लाग्यो हजुरसँग यो छोटो मिठो बेलायतमा अन्तर्वार्ताको लागि। अब जाँदा जाँदै हाम्रा स्कट नेपाल अनलाइन हेरेर बस्नुभएका दर्शकहरूको लागि केही सानो मेसेज तपाईँको तर्फबाट।
मेसेज त खास चाहिँ आज हामी एउटा भैलोको सिलसिलामा चाहिँ भेट भएको थियौँ। हाम्रो शान्ति नेपाली समाजले आज भैलोको कार्यक्रम आयोजना गरेको थियो र हामी भर्खरै अब भैलोको कार्यक्रम सकेर यसरी चाहिँ यो अन्तर्वार्ता इन्टरभ्यू गरिरहेछौँ र शान्ति नेपाली समाजका अध्यक्ष आदरणीय दाजु कृष्ण ढकाल दाजु उहाँले संयोजन गर्नुभएको छ भैलोको। दाइलाई म धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु र मौका चान्सले टिका सरसँग यसरी स्कट नेपालमा यसरी भेट हुने मौका मिल्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु सर हजुरलाई। र आम दर्शकहरूलाई के भन्न चाहन्छु भने युकेमा रहेर आफ्नो पत्रकारिता एउटा सञ्चार माध्यम अथवा आफ्नो मिडिया अनलाइनबाट जसरी एउटा चाहिँ हरेक गतिविधिहरूलाई केलाएर, हरेक सत्य तथ्यलाई केलाएर तपाईँहरू सामु ल्याउनु भएको छ टिका सरले र स्कट नेपाल मार्फत म उहाँहरूलाई अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अझै स्कट नेपालले अझै धेरै बेलायतवासीहरूको गतिविधिहरूलाई केलाउन सकोस् र गतिविधिहरूलाई छर्लङ्ग तपाईँहरू सामु ल्याउन सकोस् र यहाँ भएका बेलायतमा हुने हरेक प्रोग्रामहरू, हरेक एउटा चाहिँ सेलिब्रेटीहरूको यसरी नै चाहिँ अब इन्टरभ्यू अथवा चाहिँ नि होइन आफ्ना पर्सनल कुराहरू र सिर्जनाको बारेमा यसरी चाहिँ केही बोल्ने कुराहरू र तपाईँहरू सामु यसरी प्रस्तुत गर्ने एउटा चाहिँ मौका मिलोस् र थुप्रै सर्जकहरूलाई, गायकहरूलाई यसरी नै स्कट नेपालले यो स्क्रिनबाट तपाईँहरू सामु पुऱ्याओस् भन्न चाहन्छु। अल the best भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद हजुरलाई यो छोटो समयको लागि।
धन्यवाद सर।
अब जाँदा जाँदै लास्टमा एउटा गीत सुनाएर जाने कि?
पक्कै पनि म लास्टमा एउटा गीत, जुन गीतको सुटिङ निकट भविष्यमा अब हामी नेपालमा गर्दैछौँ। यो गीतको गीतकार चाहिँ प्यारो भाइ नवराज पन्त, जो हाल अमेरिका हुनुहुन्छ, जो पहिले चाहिँ डाँडै फुर्के सल्लो लेख्नुभयो, मायालुको सहरमा मेरो गाउँमा घर छ लेख्नुभयो र थुप्रै गीत लेख्नु भएको छ र अहिले पनि उहाँले चाहिँ धौलागिरी हिमालको छाया कहाँ होला भन्ने गीत लेख्नु भएको छ र त्यसमा म आफूले कम्पोज गरेको छु र गाएको पनि छु। उक्त गीत गाउने अनुमति चाहन्छु। धमिलो छ पानी अन्जुलीले खानी वे, धमिलो छ पानी अन्जुलीले खानी, फुल बुट्टे चोलीमा घुम्टेले किननी, धौलागिरी हिमालको छाया कहाँ होला, धौलागिरी हिमालको छाया कहाँ होला, माछा पुछ्रे हिमालको फेवा तालैमा, पुतली कहाँ अल्झ्यो माकुरीलाई थाहा होला, मेरो मन अल्झियो माया जालैमा, मेरो मन अल्झियो माया जालैमा। यो गीत आउने तयारीमा छ। यो गीतलाई पक्कै पनि माया गर्नुहुनेछ भन्न चाहन्छु। र यो गीत हजुरको यही नोभेम्बर को लास्टतिर रिलिज हुनेछ। सबैले यसलाई चाहिँ सेयर गरिदिनु होला, माया गरिदिनु होला र कमेन्ट गरिदिनु होला। यो गीतको अहिले जसरी मैले गाउँदाखेरि बनेको छ, यसको भिडियोलाइज हुँदा अथवा यसको रेकर्डिङ प्रोसेस सकिँदाखेरि अर्कै बनेर आउनेछ। पक्कै पनि तपाईँहरूले हेरेर साथ दिनुहुनेछ भन्ने विश्वस्त छु म।
हजुरलाई यो गीत सङ्गीतको यात्रामा धेरै धेरै शुभकामना आगामी दिनहरूको लागि। अहिले हाम्रो समय पनि भइसकेको छ, अब चाहिँ हामीले बिदा माग्नुपर्छ।
धन्यवाद टिका सर, मलाई यसरी केही कुराहरू बोल्ने र आफ्नो सिर्जनाहरू पस्किने, सिर्जनाको बारेमा छलफल गर्ने एउटा चाहिँ मौका दिनुभयो। स्कट नेपालले यस्तै यस्तै म जस्तै सर्जकहरू, म जस्तै कलाकारहरू थुप्रैको यस्तै इन्टरभ्यू लियोस्, उहाँको सिर्जनाको बारेमा आम दर्शकहरूमाझ पुऱ्याओस्। अल the best भन्न चाहन्छु र उत्तर उत्तर प्रगति स्कट नेपाल। फेरि म अर्कोचोटि युके आउँदाखेरि पक्कै पनि सबको मुखमा चाहिँ यो स्कट नेपाल होस् भन्न चाहन्छु। Thank you, thank you very much.
नमस्कार, धन्यवाद।
नमस्कार।